फर्मुलाले फसाउने रहेछ कि रहेन रहेछ? फर्मुलाको प्रयोग गरेको 12 आयो, अप्सनमा पनि थियो है 12। अनि त धेरैले 12 एन्सर निकाल्न मन लाग्यो, किन त भन्दा मैले फर्मुला युज गरेँ 12 आयो, अप्सनमा पनि छ। अब उसलाई दशा लागेको थाहा हुँदैन होइन, ठ्याक्कै त्यहीँ जान्छ। बुझिन्छ कुरो? अर्को एउटा यस्तै खालको क्वेसन लेख्नु त। अ मङ्की लेख्ने, यो पुरानो होइन, सुनेर बस्ने है। A monkey starting to climb, a monkey, ए भाइ हो खानेमा मात्रै ध्यान नदेऊ न, पढ्नेमा पनि ध्यान। मुख मिच्याएर बसिरहेछ, के ल्याएको छ? A monkey starting to climb 90 meter wall, 90 meter wall, 90, 90, 9 0 90, 90 meter wall, it climbs,
Money होइन।
money होइन हौ monkey, it climbs 10 meter per minute, per minute, 10 meter per minute, and slips down, and slips down 4 meter, 4 meter next minute, next minute.
In a second.
Then how much time does it take to cross that wall? How much time does it take to cross that wall? Does it take to cross that wall? अब यही कुरा हो। कुरो क्वेसन क्लियर छ? छ भने ट्राई गर नि त, किन टुवा परेर बसेर हेरिरहेको? मलाई हेरेर एन्सर आउँछ? आफै ट्राई गर्ने एकचोटि।
11.25 11.25. 11 minutes.
कति आयो अरे? 9 point something something आयो उसको। ल अरूको समथिङ समथिङ कति आयो?
11 point something.
11 point something something. अरू
14 आयो सर।
90 मिटरको वालमा चढ्न सुरु गर्यो। सुरुमा कति चढ्छ?
5 minute something answer.
10 metre चढ्छ, तर टाइम कति लाउँछ? 1 मिनट लाउँछ। 10 मिटर चढ्न 1 मिनट लाउँछ। चढ्छ मात्रै होइन, यो कति आउँछ झर्छ? 4 मिटर तल के गर्छ? चिप्लिँदो रहेछ। तर त्यो 4 मिटर चिप्लिँदा पनि उसलाई टाइम कति लाग्छ? 1 मिनटै लाग्छ। भनेपछि चढ्न त चढ्छ नि, चढ्छ कति? चढ्छ 6 मिटर, तर टाइम लाउँछ कति? 1 प्लस 1ले 2 मिनट लाउँछ कि लाउँदैन? अनि बुडबकहरू 6 मिटर चढ्नलाई 2 मिनट लाउँछ भने 90 मिटरसम्म पुग्नको लागि 14 मिनटमा चढिसक्दा।
Sir 37 कति आउँछ? 37 मिटर।
एक पटक ट्राई गर्दाखेरि 6 मिटर चढ्छ, दोस्रो पटक ट्राई गर्यो भने कति मिटर चढ्छ? तेस्रो पटक, चौथो पटक गर्दै डट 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 14 पटकसम्म ट्राई गर्यो भनेदेखि 14 इन्टु कति? 14 इन्टु कति गर्ने? 6 गरेपछि 14 छक्का 84 मिटर चढ्छ कि चढ्दैन? एक पटक ट्राई गर्दा कति मिनट लाग्यो? अनि 14 पटक ट्राई गर्दा चाहिँ कति मिनट लाग्छ? 28 मिनट लाग्दैन? एक पटक ट्राई गर्दाखेरि 2 मिनट लाग्छ भने उसले 14 पटकसम्म ट्राई गरेको छ। एक पटकमा 6 मिटर चढ्छ भने 14 पटकमा 14 छक्का 84 मिटर चढ्छ। 90 मिटरमा 84 मिटर चढिसक्यो भनेपछि कति बाँकी रह्यो? 6 मिटर बाँकी रह्यो। अब यो 6 मिटर चढ्न चाहिँ कति टाइम लगाउँछ? 2 मिनट लाउँछ। 1 मिनट पनि लाउँदैन। 10 मिटर चढ्नको लागि 60 सेकेन्ड लगाउँछ यसले। 1 मिनट भनेको 60 सेकेन्ड होइन? अनि 1 मिटर चढ्नलाई कति मिनट लगाउँछ? 60 सेकेन्ड डिभाइडेड बाई 10। अनि 6 मिटर बाँकी छ नि, यो 6 मिटर चढ्नलाई कति लाउँछ? 60 डिभाइडेड बाई 10 इन्टु 6 गर्ने हो भने 6 छक्का 36 सेकेन्ड लगाउँछ कि लगाउँदैन? 28 मिनट लगाइसक्यो, 6 मिटर चढ्न बाँकी छ। त्यो 6 मिटर चढ्दाखेरि 36 सेकेन्ड लगायो भने 28 मिनट 36 सेकेन्ड एन्सर भएन? 2 मिनट कसरी भयो?
सर, 2 मिनटमा 6 मिनट त भएन होइन?
2 मिनटमा 6 मिनट होइन, 2 मिनटमा 6 मिटर। ए 14 भनेको कसरी थाहा
क्वेसनमा 14 पटक भनेको छ।
अनि 90 यस्तो गर्ने नि त। अब तिमीहरूलाई अझै अप्ठ्यारो भयो भने 90 माइनस 4 डिभाइडेड बाई 10 माइनस 4 कति भयो? यो 86 डिभाइडेड बाई 6 भयो। कति पटकसम्म खान्छ? 14.33 अरे भनेको 14 होइन कि यो पोइन्टमा आयो भनेदेखि पनि कति मान्ने रे? एक मान्ने भने चाहिँ 15 पटक ट्राई गरेको रहेछ नि त यसले, हो कि होइन? 15 पटक ट्राई गर्दै गर्दाखेरि यसले डिभाइड गर्नु पर्यो नि। 14 पटक एउटा स्टाइलले ट्राई गर्छ, लास्टको एक पटक चाहिँ जाने काम मात्रै गर्छ, आउने काम गर्छ? हो। 14 पटकसम्म ट्राई गर्दाखेरि प्रत्येक पटक 2 मिनट लगाउँछ। प्रत्येक पटक 2 मिनट लाउँदा 14 दुधा 28 मिनट लगायो। 14 पटक ट्राई गर्दा 14 छक्का 84 मिटर चढिसक्यो। लास्ट पटक कति चढ्नु पर्ने छ? 6 मिटर चढ्नु पर्ने छ भनेपछि 6 मिटरको लागि टाइम कति लाग्छ? 10 मिटरको लागि क्वेसनले 60 सेकेन्ड भनेको छ, हो कि होइन? 10 मिटरको लागि 60 सेकेन्ड हो भने 6 मिटरको लागि कति हो? अब युनिटरी मेथड मैले सिकाइराख्नु पर्छ हो। 28 मिनट लागिसक्यो, अब बाँकी रह्यो 36 सेकेन्डको टाइममा ठ्याक्कै हो 90 मिटरमा पुग्छ भनेको। के भयो अरे? फेरि अझै 30 सेकेन्डमै छौ तिमीहरू। के भयो? 30 सेकेन्डमा एन्सर दिइसक्नुपर्छ। अब यो कहाँ यत्रो उ गर्ने हो भनेर क्वेसन सारेको, यो यस्तो बनाएको सबैलाई जोडेर बस्ने हो र? अब लाइन यस्तो तान्ने नि, यस्तै बनाउनु पर्छ र? आइडिया लाउनु पर्यो, ए 90 मिटर यहाँ यति यहाँ यति भनेर त अब यसलाई फास्ट क्यालकुलेसन गर्न जान्नु पर्यो नि। त्यसको लागि त के बन्नु पर्यो त? न यसलाई प्र्याक्टिस। यो बुझाउने बेलामा त मैले यति मात्रै लाइन कोरेर यताउता मात्रै गर्दा त बुझ्दैन नि। यो बुझाउनको लागि त पुरा चित्र बनाउनु पर्यो कि परेन? अनि टाइम कति लाग्यो त? यही एउटा क्वेसनलाई कति मिनट लागिसक्यो हेर त। अब पढाउँदा त बुझ्दैन भने इक्जाममा त झन् दिँदाखेरि झन् के हुन्छ अब? हो, त्यस कारणले गर्दा प्र्याक्टिस भयो भने यो एकैछिनमा एन्सर आउँछ, अब प्र्याक्टिस भएन भने आउँदैन। अब फेरि घडी हेर्नतिर लाग्यो भने तिमीहरू कहिले पनि सफल हुँदै हुँदैन। एउटा क्वेसन दिन्छु म भोलि, यस्तो क्वेसन आउँछ होइन, भोलि भन्नाले यो क्वेसन आयो अरे, यसको एन्सर कति हुन्छ? कति बेर लाग्यो तिमीलाई? अनि 5 सेकेन्ड, अब बाँकी रहेको 25 सेकेन्ड कुरेर बस्छौ? कुरेर बस्छौ? दिएको 60वटा क्वेसनमा लगभग 40वटा क्वेसन विदिन 10 सेकेन्डभित्र क्वेसन पढ्न मात्रै टाइम लाग्छ, एन्सर टाइम लाग्दैन।
बिच बिचमा गाह्रो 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 दुई तिनवटा थपिदिन्छ, त्यही गाह्रोमा रुमलिएर बसेको बसै बसेको बसै गर्छ। त्यो जस्तो महामूर्ख पटमूर्ख लम्पट त्यो जस्तो काम नलाग्ने मान्छे कोही हुन्छ? अब 60वटामा 60वटै क्वेसन गर्नको लागि त एउटा गर्ने आयो आएन, ट्राई गर्दा आएन भने त्यसलाई छोडिदिइहाल्ने, त्यहीँनिर बसेर त्यसैलाई ए यो 2 नम्बरको नगरे त 3 नम्बरमा ज्यान गए जान्छ भनेर हिँडे ढिप्पी गरेर त्यहाँ चाहिँ अड्डी कसेर बस्यो भने त पास हुन्छ? मैले हिजोदेखि पनि भनेको छु अगाडि क्लासमा, हामी एनी how 24 ल्याऊ, त्यहाँ पछाडि चाहिँ अझ राम्रो अझ राम्रो गर्न खोज्ने हो। एनी how अहिले हाम्रो के हो अभियान? 24 ल्याऊ। अनि त्यो पास भएकोलाई फेल गर्दैन, पहिलो त मर्ता क्या नै गर्दा पास हुनु पर्यो नि है। अनि तिमीहरू अझै केमा निराश भइरहेछौ भने म यहाँ क्वेसन लेखाउँदै गर्छु, तिमीहरू घडी हेरेको हेरै घडी हेरेको हेरै। यस्तो तरिकाले त तिमीहरूले यस्तो निराशा छर्ने खालको कुरो गर्यो भने तिमीले बोल्छौ, अर्कोले सुन्छ, वास्तवमा हो भनिसके पछाडि यो सरै काम नलाग्ने रहेछ भन्ने हुन्छ लास्टमा। यो प्र्याक्टिस नभएर नआएको है। यसमा के गाह्रो चिज छ र? अब सिधा हामी हिसाब गर्छौँ। अब यस्तो क्वेसन आयो 90 माइनस 4 डिभाइडेड बाई 10 माइनस 4, अघि म कसले यस्तो गरेको देखिरहेको थिएँ। अब यहाँ गाह्रो भयो, 90 माइनस 4 86लाई 6ले डिभाइड गर्दाखेरि अब यहीँनिर पहाड भयो भनेदेखि त अब त्यसलाई के गर्ने हो कि होइन? यसले यसलाई डिभाइड गर्दा कतिचोटि जान्छ भनेर डिभाइड गर्नलाई कसैलाई समय लाग्छ भने त त्यसको दोष हो नि, हो कि होइन? होइन, यही डिभाइड गर्नलाई एकछिनै गरेर 6 86 अल्छी गरेर 6 1 6 अनि 6 फेरि 2 आयो अनि 6 दुना 12 यसो यसो गर्दै 6 चौको 24 फेरि 2 आयो, यहाँ पोइन्ट थपो 0 भयो 3 भयो फेरि 6 त्यहाँ 8 यसो गरिरहेको छ भने अब त्यो कसको कारणले गर्दा भएको? सिधै 14 छक्का 84 हुँदो रहेछ, समथिङ समथिङ आउँदो रहेछ वा जेसुकै आओस् 15 पटक लाउँदो रहेछ भनेर अनुमान लगाइहाल्ने हो कि होइन? 15 पटक ट्राई गरेकोमा 15लाई डिभाइड गर्ने हो, जतिसुकै आओस् 16 भए पनि 16लाई के गर्ने हो? 15 यता 1 राखिहाल्ने हो। 14 हुने भयो, 14लाई कतिचोटि के भन्छ ट्राई गरो 14 चोटि, 14 चोटिमा एकचोटिमा कति 2 मिनट भने 14 चोटिमा कति 14 दुना 28 मिनट लगायो। एकचोटि ट्राई गर्दाखेरि 6 मिनट लाउँछ भने 14 चोटि ट्राई गर्दा कति 14 छक्का 84, 84 गइसक्यो, 28 मिनटमा 84 गइसक्यो, बाँकी रह्यो कति 6 मिटर। 10 मिटर चढ्नलाई त 60 सेकेन्ड अनि कति 6 मिटर चढ्नलाई 36 सेकेन्ड निकाल्नको लागि अब क्यालकुलेसन त्यही भएर त छिटो छिटो गर्ने हुनुपर्छ भने अब घडी हेरेर बसेर क्यालकुलेसन गर्नतिर लाग्यो भनेदेखि चाहिँ सम्भव छैन है। अनि क्यालकुलेटर त हामीलाई दिँदै दिँदैन नि है। अनि घरमा बस्यो फेरि क्यालकुलेटर युज गरिहाल्यो, अनि क्यालकुलेटर यहाँनिर युज गर्ने, इक्जाममा क्यालकुलेटर पाउँदैन, ती अरहरू परिहाल्छ। दुई दुई जोड्दा पनि 4 हुन्छ भनेर क्यालकुलेटरले भनिदियो भने थाहा छ, नभए आफूलाई त थाहा छैन। त्यस्तो खालको माइन्ड मेकअप नगर्ने। माइन्डलाई सार्प बनाउनको लागि अप्ठ्यारो कुरालाई पनि सजिलो कसरी बनाउन सकिन्छ भनेर जुक्ति र उपायहरू खोजिराख्नुपर्छ, अनि मात्रै आउँछ त्यो कुरो बुझिन्छ। In a room there are 20, there are some rats and hen, and there are 25 head and 80 legs, 80 legs. Then find the number of rats and hen. A नम्बरमा 10 15, बी नम्बरमा 15 10, सी नम्बरमा 12 13, डी नम्बरमा 11 14 यस्तो दिएछ। इन अ रुम एउटा कोठामा केही मुसा र कुखुराहरू रहेछन्। त्यहाँ जम्मा जम्मी टाउको सङ्ख्या कति? 25। खुट्टाको सङ्ख्या कति? 80वटा छ भने त्यहाँ मुसा कतिवटा र कुखुरा कतिवटा छ पत्ता लगाऊ भन्यो। अप्सन दियो कि दिएन?
अप्सन दिँदै गर्दाखेरि सुरुमा के निकाल भन्दैछ क्वेसनले? ऱ्याट। ऱ्याट भनेपछि यो ऱ्याट हो, यो हेन हो, यो ऱ्याट हो, यो हेन हो, यो ऱ्याट हो, यो हेन हो, यो ऱ्याट हो, यो हेन हो।
15 र 10।
भनेपछि यहाँ चारवटा दिएको अप्सनमा कुनै न कुनै त एउटा एन्सर हो कि होइन? अप्सनबाट ट्राई गर्ने हो भने यो ऱ्याट हो भनेदेखि ऱ्याटको खुट्टा कतिवटा हुन्छ? चारवटा। फेरि ऱ्याट नै नदेखेको मान्छेलाई थाहा हुँदैन है। 10 इन्टु 4 कुखुराको खुट्टा कतिवटा हुन्छ? दुईटा। 10 इन्टु 4ले 40, 15 दुना 30, खुट्टा खुट्टा जोडेको त 70 आयो, तर क्वेसनले कतिवटा खुट्टा भनेको छ? मिल्यो त कुरो? मिलेन। यहाँनिर जाने 15 इन्टु 4, 15 चौको 60, 10 इन्टु 2, 10 दुना 20, 60 र 20 जोड्दा कति भयो? भनेपछि खुट्टा आयो कि आएन एन्सर? यसको मतलब एन्सर कति हुँदो रहेछ? 15 र 10 हुँदो। 15 10 25, 15वटा मुसा 10वटा कुखुरो रहेछ।
त्यो 4 2 किन गर्ने अरे? मतलब यता अगाडि पनि त 10 15
यता के अरे?
त्यो 4 इन्टु 4
अनि परो त यहाँनिर यता अगाडि 10 छ त, इन्टु 4 गरेको मुसा हो नि त, यो मुसाको 4वटा खुट्टा हुन्छ।
मतलब सुरुमा यता इन्टु 2 गरेर यता इन्टु 4 गऱ्यो भने
यहाँ क्वेसन के सोधिरहेछ, कहाँ कहाँ हुन्छ ध्यान?
ए ऱ्याट अगाडि
यहाँ मैले के भनिरहेको छु मतिर ध्यान देऊ न। मैले सुरुमा क्वेसनले के सोधेको छ भने ऱ्याट, त्यो भएर यो को हो? ऱ्याटको कतिवटा खुट्टा हुन्छ? यदि क्वेसनले यहाँ ऱ्याट नभनेर सुरुमा हेन एन्ड ऱ्याट भनेको भएदेखि यो कति हुन्थ्यो? इन्टु 2 हुन्थ्यो। किनभने सोध्यो के पहिला, जे पहिला सोध्यो त्यसैले मल्टिप्लाई गर्ने। अघिको क्वेसनमा ऱ्याट सोधेको थियो, त्यही भएर इन्टु 4, यहाँ पनि ऱ्याट सोधेको थियो इन्टु 4। अब यहाँ पनि इन्टु 4 र इन्टु 2 गर्दा मिल्दैन नि। 12 चौको 48, 13 दुना 26, 48 र 26ले कति हुन्छ? 8 6 14, 74 हुन्छ होला। अनि एन्सर 74 होइन, हामीलाई चाहिएको कति? क्वेसनसँग मिलाउनु पर्यो। यसरी बुझ्दा पनि भयो। ए तेरिका हो यो त बुझिनँ भन्ने हो भने त एउटा इक्वेसन बनाउनु पर्छ फेरि। त्यो इक्वेसन बनायो भने फेरि 30 सेकेन्डभन्दा बढी लाग्छ होइन?
फर्मुलाबाट नै हुन्छ नि sir.
X is equals to 4 leg भन्ने, y is equals to 2 लेगवाला भन्ने, x plus y गर्ने हो भनेदेखि हेड बन्छ, किनभने x भनेको मुसा, यो भनेको कुखुरा। ल मुसा र कुखुरा जोड्दा त त्यसको टाउको आउँछ कि आउँदैन? Is equals to कतिवटा छ त भन्दा 25वटा टाउको छ। यसलाई इक्वेसन 1 मानिदिने, 4x plus 2y गरिदिने, अर्थात् 4 खुट्टेलाई 4ले 2 खुट्टेलाई 2ले मल्टिप्लाई गरेर जोडिदिने हो भने खुट्टा आउँछ कि आउँदैन त्यसको? अनि लेग आउँछ, लेग भनेको चाहिँ कति? 80 रहेछ। ल दोस्रो इक्वेसन भयो। पहिलो इक्वेसनलाई 2ले डिभाइड मल्टिप्लाई गरेर दोस्रोमा के गरिदिने? घटाइदिने हो भनेदेखि 4x plus 2y बराबर 80, यसले यसलाई मल्टिप्लाई गर्दा 2x plus 2y बराबर 25 दुना 50 भयो कि भएन? माइनस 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 यो क्यान्सल, 4x मा 2x जाँदा 2x minus 80 र 30 गर्दा 60 50 गर्दा 30, x को भ्यालु कति आयो? 15 आयो। x 15 हो भने y के हो? 10, किनभने 25मा त भइगयो।
4 मार्क्सको क्वेसन Sir L minus 2S by 2 गऱ्यो भने चार खुट्टेको त्यो खुट्टा आउँछ अनि
एउटै हो कुरो, यसैबाट फर्मुला बनेको त हो नि है, यहीबाट फर्मुला बनेको त हो नि। ए यहाँ यसलाई माइनस गरेको छ कि छैन? छ। के गर्नु पर्दो रहेछ त भन्दा जम्मा दियो कति त भन्दा leg minus 2 into head divided by 2 गरिदियो भने पनि एन्सर आउँछ।
by 2 चार खुट्टेको।
यो भनेको के हो त भन्यो भने त्यही चार खुट्टे गरे, यही त हो नि आएको। के गरेको यो डिभाइड मल्टिप्लाई 2 गरेको छ कि छैन? हो, लेग हो कि होइन? Leg minus head into 2, 25 दुना 50 भयो कि भएन? अनि डिभाइड बाई 2। यो फर्मुला लगायो भने यस्तो फर्मुला सर्मुला लगाइराख्नै पर्दैन, अप्सनबाट जाँदै एन्सर आउँछ। अब कुन चार खुट्टे कुन दुई खुट्टे चिन्दैन भनेदेखि त उसको दोष हो नि, हो कि होइन? सहरमा बसिरहेको जन्मेको हुर्केको छ भनेदेखि त काउली कहाँ फल्छ थाहा छैन, रुखमा हो कि केमा हो होइन? टमाटर कहाँ फल्छ भन्छ देखेकै छैन। दुध कहाँबाट आउँछ भन्यो भने डेरीबाट आउँछ, उसले गाई देखेकै छैन। त्यस्तो भनेदेखि चाहिँ त्यसलाई चाहिँ फेरि अप्ठ्यारो हुन्छ। अब अर्को यस्तैमा क्वेसन लेखौँ है, ल लेखौँ। In a field There are some man and sheep,
Are some men.
man and sheep, there are man and sheep, and the leg is equal to the double of head plus 20, then find the number of sheep.
Option.
Option sir.
Option चाहियो अरे हो, अप्सन नभएर मात्रै हो। ल 12, 14, 10, 8।
10 हो।
अब यसमा आउने हो भने अघिकै कुरामा जाने हो भने हामीलाई यहाँ क्वेसनले के भनेको छ त भन्दा leg is equal to double of head plus, यही भनेको नि equation, leg is equal to double of head plus 20। क्वेसनले त्यहाँ त्यही भनेको छ। पहिला क्वेसनलाई हेर्ने, क्वेसनले लेग is equal to भन्यो, लेग बराबर डबल अफ हेड है, अनि प्लस 20 भनेको छ। लेग भनेको 4x plus 2y थियो कि थिएन अघि, हेड भनेको x plus y थियो कि थिएन, प्लस 20 त्यसै भइहाल्यो। 4x plus 2y is equals to 2x plus 2y भयो प्लस 20, यो त बुझ्छ नि। 2y 2y cancel भयो, 2x 4x भनेपछि कति आउँछ, 2x हुन्छ, किनभने माइनस हुन्छ नि त यता आउँदा, is equals to 20। X को भ्याल्यु कति आउँछ, x को भ्याल्यु 10 आउँछ। x भनेको 4 खुट्टे हो कि 2 खुट्टे हो? 4 खुट्टे। अहिले क्वेसनले निकाल्नु के भनेको छ, सिप भनेको कति खुट्टे हो त? हो, त्यही x को भ्यालु आयो 10, त्यसको मतलब एन्सर के भयो? यो क्वेसनमा त्यही 4 खुट्टे मात्रै एन्सर निकाल्न मिल्छ, 2 खुट्टे निकाल्न मिल्दैन। र यस्तो खालको क्वेसन यदि हुबहु आयो भने जतिले ज्यादा भनेको छ प्लस 20 यदि मोर यताउता भन्छ है, 20 मोर 30 मोर 50 मोर यस्तो भन्यो भने जतिले बढी भनेको हुन्छ है, प्लस जति बढी भन्छ त्यसको डिभाइड बाई 2 गरिदिने एन्सर आइहाल्छ। त्यो एन्सर भनेको को आउँछ? 4 लेगवाला आउँछ। त्यो एन्सर भनेको चाहिँ 4 लेगवाला आउँछ। 20ले बढी भन्यो डिभाइड बाई 2 गर्ने हो भने 10 एन्सर भयो। ल भोलि 30ले बढी भन्यो भनेदेखि के आउँछ? 15। 10ले बढी भन्यो भने 5। जतिले बढी भनेको हुन्छ प्लस जति छ बढी भनेको हुन्छ ठ्याक्कै त्यसको आधा एन्सर हुन्छ।
2 by
तर त्यो आधा एन्सर के हो?
लेग हो, लेग चार खुट्टे।
लेग कुन त्यो आधा एन्सर कसको? 4 लेगवाला, 4 चार खुट्टेको आयो सङ्ख्या, number of 4 legs answer आउँछ।
सर यसमा अप्सनबाट जान मिल्दैन अगाडि।
मिलो त ऊ 10 आयो त। यसमा अप्सनबाट जानुपर्ने कुरै छैन नि, यहाँ प्रुफ भयो कि भएन? ठ्याक्कै त्यसको आधा एन्सर आयो कि आएन? अब क्वेसन यस्तै आउँछ हुबहु। भोलि 20 को ठाउँमा 30 भयो भने एन्सर कति हुन्छ? 15। यसको एउटा फर्मेट यस्तो आउँछ। अब अर्को फर्मेटको क्वेसन आयो भने के हुन्छ त्यो लेख त। सेम यस्तै माथिकै जस्तै इन अ फिल्ड है, इन अ ग्राउन्ड भनेर भन्ला। In a field there are some man and sheep, यही क्वेसन लेख्दै जाऊ। There are some man and sheep, there are 120 eyes, there are some man and sheep, there are 120 eyes,
Eyes
20 eyes,
and
and the leg is equals to, and the leg is equals to,
2
and the leg is equals to the double of head, double of head and Head टाउको, double of head and 70 more,
Double of head.
70 more.
70 more, then find the number of man in that field, find the number of man In that field.
Option
त्यहाँ कतिजना मान्छे छन् पत्ता लगाउनु पर्यो। ल यसो हेर्ने के के भनेको छ क्वेसनले, के के गर्न सकिन्छ, अब त्यसको चर्तीकला के के हुनसक्छ भनेर अब ट्राई गर्ने। ल अप्सन दिनु पर्यो अरे। ए नम्बरमा लेख, ए नम्बरमा 35, बी नम्बरमा
25।
30, सी नम्बरमा 25, डी नम्बरमा नन अफ these.
35.
कसैले त केही पनि भन्न नजान्ने पनि हुनसक्छ, त्यसको लागि नन अफ these ठिक्क राख्नु पनि पर्छ।
35. 35, 35, 35, 35, 35.
25।
35.
त्यहाँ के दिएको छ, कतिवटा आँखा?
120.
हो, आँखा 120वटा दियो भनेदेखि अब के हुन्छ, डिभाइड बाई 2 गर्यो भने 60 के भयो, हेड टाउको आयो कि आएन? हाम्रो दुईटा आँखालाई दुईले डिभाइड गरेर एक आउँछ, त्यो हाम्रो टाउको आयो। भनेपछि भेडा र हेड, भेडा र के त मान्छे गरेर जम्मा 60 रहेछ। त्यसमध्येमा 70 मोर भनेको त छ छैन, डिभाइड बाई कति गर्ने, 2 गर्दा 35 आउँछ। यो 35 चाहिँ के हो, फोर लेग वा सिप आयो। 60वटामा 35 फोर लेग हो भने 60 माइनस 35 गरेर आएको 25 चाहिँ के हो, टु लेग हो कि होइन? हो, त्यही कुरा बुझ्ने हो, एन्सर 25 बनाउने हो। किनभने अहिले मान्छे भनेको छ यस्तो क्लियर कुरा भयो भने मान्छेको सङ्ख्या वा दुई खुट्टेको सङ्ख्या निकाल्न सकिन्छ। यति मात्रै क्वेसन भयो र दुई खुट्टे कति भन् कि भन् भन्छ भनेदेखि चाहिँ भन्न सक्दिनँ भन्नुपर्छ। कति जति पनि मिल्दिन सक्छ, 10 जना आयो भने मिल्छ, 20 जना आयो भने मिल्छ, जति पाए त्यति त भन्न मिल्दैन। हो, त्यस कारणले गर्दा ऊ त्यहाँ क्वेसनमै हेर त आँखा कतिवटा छ, 120लाई 2ले भाग गरेको 60 के भयो, टाउको भयो। भनेपछि त्यो टाउको कस कसको हो, भेडाको पनि हो मान्छेको पनि हो। 70 मोर भनेकोले डिभाइड बाई 2 गरेपछि 35 आयो, त्यो 35 को हो, चार खुट्टे भेडा हो। 60वटामा 35वटा भेडा छ, बाँकी रह्यो मान्छे हो कि होइन? भनेपछि 25वटा चाहिँ के रहेछन्, मान्छे रहेछन्।
चारवटा कसरी चार
यहाँनिर अघि भनेको होइन, अघि त्यत्रो इक्वेसन बनाएर यहाँनिर लेखेको होइन, एक्सको भ्यालु कति आयो, अनि एक्स भनेको के हो, त्यहाँ अगाडि नै एक्स भनेको 10 भनेर x is equals to 4 leg भनेर मानेको थिएन अघि नै क्वेसनमा। एक्स भनेको 4 लेग, why भनेको 2 लेगवाला हो भनेर एक्सको भ्यालु आयो 4 भएन त। नबनाए पनि एउटा बेस बनाइसके पछाडि अब फेरि तिमीले त्यसमा शङ्का गर्ने त, यो 20लाई भाग गर्यो भनेदेखि 2ले भाग गर्यो भने के हुन्छ अरे, 10 आउँछ त त्यो के हुन्छ, 4 खुट्टे आउँछ भन्ने कुरा यहाँबाट प्रुभ गरिसकियो त। अनि त्यो 10लाई भाग गरेर 20लाई भाग गर्दाखेरि आएको 10 भनेको 4 खुट्टे हो भनेर प्रुभ गरिसक्यो भने अब 70लाई भाग गरेर 2ले भाग गर्दाखेरि 35 आएको चाहिँ 4 खुट्टे नै हो भनेर कसरी भन्छस् भन्न पाइयो? अब फेरि त्यसलाई तिमीलाई जान्नु पर्यो भनेदेखि के गर्ने त भन्दा 4x plus 2y is equals to 2x plus 2y plus 70 गर्ने है। अनि यो र यो क्यान्सल, 2x आउँछ, फेरि 70 आउँछ, x को भ्यालु 35 आउँछ, यसरी जानु पर्यो ल। हो, फेरि बुझेन? के बुझेन? अब उसले भन्ने हो नि त, तिमीले भन्ने हो त? उसले बुझेन भने त उसले भन्ने हो नि, कि छैन बोली भनेदेखि इसारा गरेर भन्ने। 60 रुपियाँ छ तिमीसँग, 35 रुपियाँ साथीलाई दियो भने कति बाँकी रहन्छ? 60 रुपियाँमा 35 रुपियाँ मात्रै तिम्रो हो भनेपछि साथीको कति हो? अब के भन्ने यार, रुपिस 60 छ जम्मा एउटा बाकसमा, त्यो 60 रुपियाँमा 35 रुपियाँ दुईजनालाई बाँड्नु पर्ने, साथीलाई 35 रुपियाँ दियो, बाँकी रहन्छ कति? हो त्यस्तै हो, 60वटा टाउकोमा 35वटा चाहिँ चार खुट्टे भेडा हो। भेडा र मान्छे गरेर जम्मा कति? भेडा र मान्छे गरेर जम्मा कति?
स्कुलमा यस्तो सिकेकोले गर्दाखेरि हो। भेडा र मान्छे बराबर कति आयो? 60। आँखालाई दुईले डिभाइड गरेपछि आएको। भेडा र मान्छे गरेर 60 हो भने भेडा कति हो? भेडा 35वटा हो भने माइनस भेडा घटाइदिएपछि 25 आउँछ। त्यो को हो? मान्छे हो। यसरी थाहा पाउनु। हजुर बुझेन हो? अर्को एउटा क्वेसन लेख यसैमा है। इन अ ग्राउन्ड, यही क्वेसनमा है, in a ground there are some man and sheep, कि चार खुट्टे कि दुई खुट्टे दिन्छ। There are some man and sheep and the leg is equals to the 4 times of head and 20 less, 20 less, then find the number of man in that field. यहाँ चाहिँ मान्छे पत्ता लगाउनु। अघिको क्वेसन र यो क्वेसनमा अलिकति मात्रै फरक। Double of find the number of man, अघि चाहिँ डबल अफ हेड प्लस यति मोर भनौँ, डबल अफ हेड प्लस यति मोर भन्दै गर्दाखेरि चार खुट्टे निकाल्न सकियो।
लेस भन्दा
लेस भन्दै गर्दाखेरि चाहिँ 4 टाइम्स अनि लेस भन्छ भनेदेखि चाहिँ त्यो बेलामा दुई खुट्टे मात्रै निकाल्न सकिन्छ है। अप्सन 5, 10, 15, 20,
5, 5,
5, 10, 15, 20। तिमीहरू पढ्दै पनि जान्छौ, बिर्सिँदै पनि जान्छौ। अघि एक्स भनेको leg, x is equals to 4 leg, y is equals to 2 leg, x plus y is equals to head, अनि 4x plus 2y is equals to leg भनेर यसरी बनाएको थिएन। चार खुट्टेलाई जस्तो यहाँ सबै मान्छे छौँ, इन्टु 2 गरिदियो भने मान्छेको खुट्टा आउँछ कि आउँदैन? हो, हामी यहाँ 50 जना छौँ भने 50 इन्टु 2 गऱ्यौँ भने के हुन्छ? हो, हामी वाइ हो, हामी वाइ हो, हामीलाई इन्टु 2 गऱ्यौँ भने हाम्रो खुट्टा आउँछ। यहाँ के गर्ने त, भैँसी भैँसी बाँधेको रहेछ अरे, 50वटा भैँसी बाँधेको रहेछ भने त्यो भैँसीलाई कतिले मल्टिप्लाई गर्यो भने त्यसको खुट्टा आउँछ? हो, त्यही गरेको, मल्टिप्लाई मल्टिप्लाई गरेर खुट्टा आयो, खुट्टा बराबर जम्मा टोटल खुट्टा, टाउको टाउको जोडेर जम्मा टाउको, कसको टाउको? चार खुट्टे र दुई खुट्टेकै टाउको भनेको। अनि अब क्वेसनले के भनौँ त भन्दा leg is equals to 4 times of head भनेको 4 गुणा टाउको माइनस 20। अनि लेग भनेको कति हुन्छ अरे? 4x plus 2y is equals to 4 into x plus y बराबर माइनस यहाँ 20 आई नै गयो, 2y is equals to 4x plus 4y minus 20, अनि 4x 4x cancel, minus 2y minus 4y बराबर माइनस 20, अनि माइनस 2y बराबर माइनस 20, यो क्यान्सल, y को भ्याल्यु कति आयो? Therefore y is equals to 10 भनेको y भनेको कति खुट्टे हो? दुई खुट्टे भनेको को हो? मान्छे कति आयो?
भन्नाले सर
क्वेसनले double of head, double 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 of head भनेर भन्छ, प्लस यतिले मोर भन्छ भने डिभाइड बाई 2 गर्यो भने के आउँछ? सिप आउँछ वा चार लेगवाला आउँछ। 4 times minus something भनौँ भने डिभाइड बाई 2 गर्यो भने कति आउँछ? म्यान आउँछ, दुई खुट्टे आउँछ भनेर सिकाउन खोजेको मात्रै।
मोर भनेपछि सिप गर्नुभयो, लेस भनेपछि
क्वेसन त्यहाँ हेर त, डबल अफ हेड प्लस यति भनौँ भने चार खुट्टे आउँदो रहेछ answer. 4 times of head minus, त्यहाँ लेस भनेकै हुन्छ, फेरि लेस नभनेर प्लस भनिदियो भने भनौँ भने माइनसमा एन्सर आउँछ, त्यो एन्सर हुँदैन। फेरि डबल अफ हेड भन्दा प्लस भन्नु पर्यो, 4 टाइम्स अफ हेड भन्यो भने माइनस लेस भनेकै हुन्छ क्वेसनले। अनि त्यति भन्दै गर्दाखेरि अनि ठ्याक्कै के भयो त भन्दा 4 टाइम्स भनेर भन्यो र लेस भन्यो भने डिभाइड बाई 2 गर्दा दुई खुट्टे एन्सर आउँछ। डबल अफ हेड भनेर प्लस गरेको छ भने एन्सर के आउँछ? चार खुट्टे आउँछ। त्यसलाई चाहिँ बुझ्नु पर्यो। यो बुझ्दै नबुझिकन एकैचोटि एन्सरमा जान्छु भन्यो भनेदेखि चाहिँ ए जतिले बढी भनेको छ डिभाइड बाई 2 गर्छु, सिधै सोधेको एन्सर आउँछ, यति बुझे मात्रै पनि हुन्छ ल, त्यहाँभन्दा बाहेक अरू नबुझ्दा पनि हुन्छ। क्वेसनले सोध्छ नै त्यही, तर क्वेसन कहाँ छ त? दुई खुट्टे सोध्यो कि चार खुट्टे सोध्यो त? अघिको आँखावालामा चार खुट्टे निकाल्छु भनेर पाइयो, त्यहाँ क्वेसनले सोधेको दुई खुट्टे छ त त्यहाँ दुई खुट्टे निकाल्ने सम्भावना थियो कि थिएन? हो, त्यो सम्भावना छ कि छैन त्यो पनि हेर्नुपर्छ। कुरो बुझिन्छ? अब अर्को क्वेसन लेख। ए के हो? म त तिमी पनि चलेको देखिरहेको छु। अर्को क्वेसन लेख त। There are के हिजो यस्तो गरेको थियो, रोडबाट कहाँ जाने,
There are
मल्टिप्लाई गर्ने।
मल्टिप्लाई, रोडलाई मल्टिप्लाई गरेको है।
प्र्याक्टिस गरौँ न हिजो।
एउटा क्वेसन इक्जाम्पल मात्र हो सर, इक्जाम्पल मात्र।
सर यस्तो हो, एदेखि बी।
एदेखि बी, बीदेखि सीसम्म जाने।
अरे हो।
कस्तो मूर्ख कुरा गर्छ, हिजो पनि पढिसकेको भए फेरि आज पनि त्यही कुरा पढौँ न भन्छ,
हिजो अस्ति एब्सेन्ट थियो भने।
कसरी अर्को एन्सर हुन्छ? त्यही क्वेसन लेखाउन लगाएर अब भोलि गएर अर्को क्लासमा पढ्यो भने पनि यही हो क्वेसन मैले पढाउने।
एब्सेन्ट थियो भनेको।
एब्सेन्ट थियो भने साथीबाट
गरौँ न सर एउटा क्वेसन गरौँ।
यो छोडिदियो, अर्को क्वेसन है। A girl starting to count her left hand fingers in this way. She counted thumb as 1, index as 2, middle as 3, ring as 4, and little finger as 5. Then she counted reversely ring as 6, middle as 7, and so on, so on. She counted 1994 times. Then
I can't say.
at last which finger
Try for the next question.
she stopped?
पढ्नै 30 सेकेन्ड लाग्छ सर।
भयो।
I can't say भनिहाल्यो त।
योभन्दा राम्रो जस जसले यो पढ्नै यति सेकेन्ड लाग्छ, पढ्नै उति सेकेन्ड लाग्छ भन्ने छ भनेदेखि त्यसले नपढेकै राम्रो है। अहिलेदेखि नै त्यसले हार खाएर चित खाएर भागेको राम्रो। यो बेकारको समयको बर्बादी, ए समयको बर्बादी गर्नुभन्दा अब म यहाँ क्वेसन लेख्दैछु, मलाई कति मिस्टेक लाग्यो भनेर तिमीहरू घडी हेर्न थाल्यो भनेदेखि तिमीहरूले जीवनमा कहिले पछि जागिर खाइसके पछाडि पनि 10 सेकेन्डमा कुद भनेको छ, कहाँ सकिन्छ भनेर होइन, त्यहाँ त काम अराउँछ नि त। नसक्ने घरबाट हामफाल भन्यो भने सक्दिनँ सर भनेर हामफाले जस्तो चाहिँ गरिहाल्नु पर्यो। सक्दिनँ भन्यो भनेदेखि कुट्छ फेरि, खस्यो भने जान्छ, सिद्धिन्छ। यो क्वेसन अब पढ्नलाई कति मिनट लाग्यो होइन, यो क्वेसन आयो भने हुबहु आउँछ। यसमा केही काहीँ कमा फुल स्टप दायाँ बायाँ होला, तर क्वेसन चाहिँ यही नै आउँछ। एकजना केटीले आफ्नो लेफ्ट ह्यान्ड फिङ्गर गन्दै रहेछ। She counted her left hand finger in this way. She counted thumb as 1, यसलाई 1, यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 5, फेरि उल्टो गनी अरे, यसलाई 6, यसलाई 7, एवं तरिकाले 8 9 10 11 12 13 14 15 16 17 गर्दै गर्दै दिनभरि काम रहेन रहेछ, 1994 पटक गनिछ। है 10-20 चोटि मात्रै भएको भएदेखि त एन्सर आइहाल्थ्यो। अब उसले कहाँ पुर्याइदियो त भन्दा कुरो गएर 1994मा पुग्यो भने लास्टमा कुनै न कुनै फिङ्गरमा गएर त स्टप त भयो। एन्सर यही 5वटा औँला मध्येको एउटा हो कि होइन, अब पत्ता लगाउनु पर्यो। अब त्यसको लागि के गर्नु पर्यो त भन्दा सबभन्दा पहिला थम के केमा पर्छ भनेर बुझ्नु पर्यो। त्यो थम के केमा पर्छ भन्दा सुरुमा 1 गन्छौँ, यो हो कि होइन, 1 नम्बरमा थम पर्दो रहेछ। फेरि 1 2 3 4 5 6 7 8 कतिमा पर्यो, 9मा पर्यो। फेरि कतिमा पर्छ भनेर 10 11 12 13 14 15 16 17मा पर्यो। फेरि कतिमा पर्छ 18 19 20 21 22 23 24 25मा पर्यो। त्यसको मतलब 8 8को फरकमा पर्दै जाँदो रहेछ, हो कि होइन? त्यस्तो 8 8को फरकमा पर्दै जान्छ भनेर भन्ने हो भनेदेखि त त्यसरी 8 8 पनि फरक पर्दै जाँदै गर्दा 1994मा गएर डिभाइड गरिदिने हो भने 8ले डिभाइड गर्दा कतिपटक जान्छ भने अब यो डिभाइड गर्नमै बत्ती बल्छ भने त्यसले अब कति लागो लागो बेर भनेर घडी हेरेर बसेर भयो। ल 8 दुना 16, यहाँ 3 आयो, 9 भयो, 8 चौको 32, यहाँ कति भयो 7 4 9, 9ले कति भयो 9 8 72, उब्रियो कति 2 उब्रियो। भनेपछि 249 पटकसम्म ट्राई गर्दाखेरि एउटा राउन्ड सकिँदो रहेछ, हो कि होइन? राउन्ड सक्यो, पछि बाँकी रह्यो कति 2। सुरु कहाँबाट गर्नु पर्यो? थम। यहाँ थममा 1, इन्डेक्समा कति 2, भनेपछि एन्सर के भयो?
Index finger.
यही हो एन्सर। अब यो क्वेसन आयो यदि कहीँ कतै औँला गर्ने खालको भन्यो भनेदेखि त्यसको एन्सर कति? इन्डेक्स भने 2 होइन, 1994 प्रत्येकचोटिको डिफरेन्स कति रहेछ? 8 8 रहेछ कि रहेन रहेछ? अब एउटा वेमा के गर्नु पर्यो त भन्दा 1994 भनेको छ, 8ले डिभाइड गर्दा ठ्याक्कै उब्रियो कति 2, त्यो राउन्ड सक्यो क्या। अब सुरु त।